तिमीलाई कस्तो टेन्सनमा बसिरह, केही त बोल।
हेर न, बिहान हिँड्ने बेलामा आज कसको अनुहार हेरेर हिँडेछु, दिनभरि लोदर लागे लागेछ।
मैले भने होइन त्यो बेडरुमको ऐना हटाइदेऊ भनेर, नत्र सधैँ यस्तै हुन्छ। हामी कहिले बिहा गर्ने भन त?
खै तिम्रो र मेरो बिहे होला जस्तो छैन डार्लिङ।
किन?
म हिजो तिम्रो घर गएको थिएँ।
के बुवा मम्मीसँग भेट भयो?
होइन, तिम्रो बहिनीसँग।
के रे? मेरो बहिनी तिमीलाई राम्रो लागेदेखि उसैसँग बिहा गर नि त, म त हिँडेँ अब।
नरिसाउ न, म कहाँ त्यस्तो मूर्ख छु र तिम्रो बहिनीलाई बिहे गर्नलाई। तिमीसँग बिहे गरेपछि तिम्रो बहिनी मेरो साली, आधा घरवाली।
भो भो, ज्यादा नजिस्क, बरु हिँड न हस्पिटल जाउँ।
हस्पिटल किन?
मेरो टाउको दुखिरहेछ, जचाएर आउनु पर्यो।
ए, यति जाबो टाउको दुख्दैमा किन हस्पिटल गएर जचाउनु पर्यो? म यी निको पारिदिइहाल्छु नि। खोइ टाउको यता ल्याऊ। निको भयो?
भो भो।
अरू कहाँ कहाँ दुख्या छ सब निको पारिदिन्छु।
मेरो हात पनि दुखिरहेछ।
ए हो, निको भयो?
भयो भयो।
अरू कहाँ दुख्या छ भन त?
मेरो आँखा पनि दुखिरहेछ।
खै आँखा यता ल्याउ त। निको भयो?
भयो भयो। मेरो यहाँ पनि दुखिरहेछ।
ए हो, त्यहाँ त म झन् छिम्मै निको पारिदिन्छु। खोइ ओठ यता ल्याउ त।
ए बाबु, बाबुले यो नानीको जहाँ जहाँ दुखा छ त्यहाँ चुप्प चुप्प खाएर निको पार्नु हुँदो रहेछ।
किन?
मेरो पनि यहाँनिर एउटा पिलो आएको छ, चुप्प खाइदिनु नि बा, निको भइहाल्थ्यो कि। अँ।